नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ यस लोकसेवा चौतारी युट्युब च्यानलमा। आज मैले प्रहरी जवान नमुना प्रश्नपत्र भाग 9 लिएर आएको छु। यदि तपाईहरु यो मेरो च्यानलमा नयाँ हुनुहुन्छ र यो मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यो भन्दा अगाडि प्रहरी जवानको चाहिँ नमुना प्रश्नपत्र 8वटा पहिले भइसकेको छ। सेवा सम्बन्धी भिडियो र जीके र आइक्यू सम्बन्धी भिडियोहरू पनि छन् प्रहरी जवानसँग विशेष लक्षित गरिएका, त्यो पनि गएर हेर्न सक्नुहुनेछ। तपाईहरुको परीक्षाको लागि सहयोगी नै हुनेछ। र अब सुरु गरौँ आजको भिडियो, प्रहरी जवान नमुना प्रश्नपत्र भाग 9। पहिलो छ अब सामान्य ज्ञान, प्रहरी सेवा र बौद्धिक परीक्षण 40 नम्बरको है त। मैले प्रश्न सुरु गरेँ। प्रश्न नम्बर 1 मा छ, गोर्खा राज्यका अन्तिम शाहवंशीय राजा को हुन्? गोर्खा राज्यको अन्तिम शाहवंशीय राजा को हुन्? क भुक्तमान, ख यलम्बर, घ धर्माकर, घ पृथ्वीनारायण शाह। यसको एन्सर हो घ पृथ्वीनारायण शाह। 2 नम्बरको प्रश्न, पाथिभरा देवीको मन्दिर कुन जिल्लामा अवस्थित छ? क इलाम, ख ताप्लेजुङ, ग झापा, घ डोटी। यसको एन्सर हो ख ताप्लेजुङ। त्यस्तै 3 नम्बरको अर्को प्रश्न छ, नेपालको सबैभन्दा कम स्थानीय तह भएको प्रदेश कुन हो? नेपालको सबैभन्दा कम स्थानीय तह भएको प्रदेश कुन हो? क कोशी, ख मधेस, ग कर्णाली, घ लुम्बिनी। यसको एन्सर हो ग कर्णाली। त्यस्तै चौथो नम्बरको अर्को प्रश्न छ, नेपालको सबैभन्दा ठुलो महानगरपालिका क्षेत्रफलको आधारमा कुन हो? क ललितपुर, ख पोखरा, ग काठमाडौँ, ग वीरगञ्ज। यो क्षेत्रफलको आधारमा भनेको छ है। यसको एन्सर चाहिँ ख हुन्छ। यदि जनसङ्ख्याको आधारमा भने भए यसको एन्सर चाहिँ काठमाडौँ हुन्थ्यो है त। त्यस्तै 5 नम्बरको अर्को प्रश्न छ, नेपालमा कोइलाका लागि प्रसिद्ध जिल्ला कुन हो? कोइला। क इलाम, ख रामेछाप, ग गुल्मी, घ दाङ। यसको एन्सर हो घ दाङ। त्यस्तै छैटौँ नम्बरको प्रश्न छ, नेपालको प्रथम महिला उपप्रधानमन्त्री को हुन्? नेपालको पहिलो महिला उपप्रधानमन्त्री क चित्रलेखा यादव, ख डाक्टर शैलजा आचार्य, ग विद्यादेवी भण्डारी, घ सुशीला कार्की। यसको एन्सर हो ख डाक्टर शैलजा आचार्य। त्यस्तै 7 नम्बरको अर्को प्रश्न छ, नेपालको कोशी प्रदेशमा कति जिल्ला रहेका छन्? क 10, ख 11, ग 12, घ 14। यसको एन्सर हो घ 14। 8 नम्बरमा नेपालको वर्तमान संविधानमा कति अनुसूचीको व्यवस्था गरिएको छ? 8, 9, 10, 11। यसको एन्सर हो ख 9। त्यस्तै प्रसिद्ध घडिअरुवा पोखरी कुन जिल्लामा रहेको छ? घडिअरुवा पोखरी। क मुगु, ख पर्सा, ग हुम्ला, घ कैलाली। यसको एन्सर हो ख पर्सा। अनि क्षेत्रफलको अर्को प्रश्न, क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा ठुलो जिल्ला डोल्पाको सदरमुकाम कुन हो? डोल्पा जिल्लाको सदरमुकाम कुन हो? क दुनै, ख त्रिपुरा, ग फोक्सुन्डो, ग काङ्ले। यसको एन्सर हो क दुनै। त्यस्तै अर्को प्रश्न छ, जनसङ्ख्याको आधारमा नेपालको सबैभन्दा सानो प्रदेश कुन हो? जनसङ्ख्याको आधारमा नेपालको सबैभन्दा सानो प्रदेश कुन हो? कोशी, बागमती, कर्णाली, लुम्बिनी। यसको एन्सर पनि कर्णाली। त्यस्तै अर्को प्रश्न छ, नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ वर्ग किलोमिटरमा? 3555, 3355, 3335, 55 55। यसको एन्सर हो क 3555, 3555। 13 नम्बरको अर्को प्रश्न छ, कैलाशकूट भवनको निर्माण कसले गराएका थिए? कैलाशकूट प्रताप मल्ल, अभय मल्ल, अंशु वर्मा, भीमसेन थापा। यसको एन्सर हो ग अंशु वर्मा। 14 नम्बरमा नेपालको राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको हालको जनसङ्ख्या औसत वार्षिक जनसङ्ख्या वृद्धि दर कति रहेको छ? 0.92, 1, 1.98, 1.99। यसको एन्सर हो क 0.92। त्यस्तै अर्को प्रश्न छ, नेपालमा ज्वालामुखीको चिन्ह कुन जिल्लामा देख्न सकिन्छ? ज्वालामुखी क दैलेख, ख डोल्पा, ग हुम्ला, घ जुम्ला। यसको एन्सर हो क दैलेख, दैलेखको दुल्लु होइन। अनि अर्को 16 नम्बरको प्रश्न, नेपालमा संविधान दिवस कुन दिन मनाउने गरिएको छ? संविधान दिवस असोज 2, फागुन 7, जेठ 14, असोज 3। यसको एन्सर हो असोज 3। 17 नम्बरमा नेपालमा पाइने भएछ, पाइने है, यो पाइने, नेपालमा पाइने बाघ कुन प्रजातिको हो? नेपालमा पाइने बाघ कुन प्रजातिको हो? Royal Bengal, Java, Sumatra, royal रुस। यो चाहिँ यसको एन्सर हो क रोयल बेङ्गाल है। नेपालमा रोयल बेङ्गाल टाइगर पाउँछ, त्यो जुन नेपालमा पाउने पाटे बाघलाई रोयल बेङ्गाल भन्छ। अनि अर्को 18 नम्बरको अर्को प्रश्न छ, पशुपतिनाथको मन्दिर कुन शैलीमा निर्माण भएको छ? स्तूप, शिखर, मुगल, प्यागोडा। यसको एन्सर हो घ स्तूप। अनि अर्को छ, युग कवि भनेर कसलाई चिनिन्छ? युग कवि सिद्धिचरण श्रेष्ठ, मोतीराम भट्ट, बालकृष्ण सम, लक्ष्मीप्रसाद देवकोटा। युग कवि सिद्धिचरण श्रेष्ठ। माघी कुन जातिको प्रसिद्ध चाड हो? राई, लिम्बू, गुरुङ, थारू। यसको एन्सर हो घ थारू। र साथीहरू अब अर्को खण्डमा लागौँ, बौद्धिक परीक्षण। बौद्धिक परीक्षणकोमा चाहिँ अब 10वटा प्रश्नहरू हुन्छ। अब यो मैले भनिरहनु नपर्ला, तपाईँहरूले अब धेरै पनि उ गरिसक्नु भइसक्यो, इक्जाममा सजिलो पनि हुन्छ यो बुझ्दै गयो भने। यसमा 10वटा प्रश्नहरू हुन्छ। यो प्रश्नहरू चाहिँ राम्रोसँग ध्यान दिएर गर्नुहोला, मिलाउनु धेरै अप्ठ्यारो हुँदैन है त। समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। कुकुर, बिरालो, गाई, बाघ। हेर्नुहोस् त यहाँ के छ। यसको एन्सर हुन्छ घ बाघ। बाघ किन त? यो सबै घरपालुवा हो, बाघ होइन है त। घरपालुवा जनावर, यो बाघ बाह्र घरपालुवा होइन। अर्को 2 नम्बरमा टिएआरई को कोड UBSF भए DARE को कोड के हुन्छ? टिएआरई टी को यसलाई यो कसरी आयो हेरेर अनि यसबाट अर्को निकाल्ने है त। टी भनेपछि STU, T पछि यु आउँछ, यु, ए पछि बी, ए बी, टी पछि यु, अनि आर पछि एस, आरएस टी होइन, आरएस, अनि ई पछि एफ भनेपछि एक एक पछाडि सरेको रहेछ भनेपछि डी को एउटा, डी को पछाडि कुन भयो? डी पछि ई, ए पछि बी, are पछि एस, ई पछि एफ। अप्सन छ यहाँ EBSF, EB EBSG भए चाहिँ यहाँ एसएफ गरेर चाहिँ एन्सर राख्नु पर्यो है त यसलाई। यसको एन्सर यो बुझ्नुभयो नि। यो के गरी अब यो चाहिँ यो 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 बुझ्नु भएन भने मैले अघिल्लो ठ्याक्कै अघिल्लो भिडियोमा यो भाग 8मा पनि भनेको छु, यो कसरी गर्ने, यो कोडिङ गर्दाखेरि अनि नम्बरको चाहिँ कसरी हुन्छ, अल्फाबेटको नम्बरहरू के गरी चाहिँ गर्ने भनेर चाहिँ अघिल्लो भिडियोमा राखेको छु। त्यो भिडियो गएर हेर्नु होला, त्यसमा मैले डिटेलमा कुरा गरेको छु नम्बर सिरिज र अल्फाबेट सिरिजलाई कसरी गर्ने भनेर। अनि अर्को छ, यदि एउटा निश्चित कोडमा 5678लाई CAPE लेखिन्छ, 5173लाई COPI लेखिन्छ भने PACO लाई के लेखिन्छ? अब यसमा चाहिँ के हुन्छ भने यस्तो क्वेसनमा चाहिँ अब यो कोड कि त यसमा चाहिँ 1 2 3 4 अल्फाबेट अनुसार लेखेको नि हुनसक्छ। अब यसमा छैन, यो हेर्नुहोस्, यसलाई 5 भनेको छ, यो सीलाई 5, 6लाई ए, 7लाई पी, 8लाई ई। यसमा पनि त्यस्तै छ, 5लाई सी, 1लाई ओ, 7लाई पी, यता पनि 7लाई पी छ नि त, ए मिल्यो नि त ए। अनि यो वाइलाई 3 भनिन्छ भने PACO, P भनेको कति छ? 1 2 3, पी भनेको 7, 7, यहाँ पनि 7, यहाँ पनि 7, 7। अनि ए भनेको कति छ? ए भनेको यहाँबाट 6 छ, 6। अनि सी भनेको यहाँ सुरुमै छ 5, अब लास्टको त अब 1 भइहाल्यो होइन त। अनि ए होइन, ओ भनेको 1 यहाँ छ नि त, ओ भनेको 1 है त। 5 7 6 5 1 7 6 5 1, ल अप्सन नम्बर क। यस्तै अर्को छ प्रश्न, अब यो रिता यो चाहिँ डिरेक्सनसम्म हुन्छ है। रिता 10 मिटर पूर्व, अब यसलाई डिरेक्सनलाई मैले कसरी गर्ने भनेको थिएँ, यस्तो बनाएर है त। रिता 10 मिटर पूर्व, यतापट्टि अर्को रङले गरौँ, 10 मिटर पूर्व हिँडेर दायाँ फर्की, दायाँ भनेपछि आफूलाई राखेर हेर्नु त कतापट्टि दायाँ, आफ्नो दायाँ हात यता आयो, यता 10, यहाँ पनि 10 मिटर, यता पनि 10 मिटर हिँड्छिन्। फेरि उनी दायाँ फर्केर फेरि त्यो आफूलाई त्यो लाइनमा राख्नुहोस् त, यतापट्टि पर्छ, त्यो लाइनमा आफूलाई अन्दाज गर्नु न कतापट्टि दायाँ पर्छ भने हात आफ्नो कता पर्छ, फेरि कन्फ्युजन हुन्छ है एक्जाममा। 10 मिटर भनेपछि यहाँ फेरि 10 मिटर यहाँ आइपुग्यो है त, यहाँ 10, यो 10, यो 10, फर्केर फेरि उनी दायाँ फर्केर 15 मिटर हिँडेको रहेछ, 10 होइन, यहाँ यो 10 र यतापट्टिको 5 है त, 5 मिटर हिँड्छिन्। अनि फेरि दायाँ फर्केर 10 मिटर हिँड्छिन् भनेपछि अब यो लाइनमा आइपुग्नु हो। अब उनी सुरुकोबाट कति टाढा छिन् भनेपछि यति टाढा भने यति भनेको कति भयो, 5 हो त। यसरी गरेपछि एन्सर पनि एकै फेरि आइहाल्यो। सुरुको स्थानमा हुन्छ त हुँदैन है त, यो 5 मिटर है त। त्यो लाइनमा आफूलाई राखेर हेर्ने कि आफूलाई राख्ने, आफ्नो दायाँ हात कतापट्टि पर्छ त्यता त्यतै घुम्ने, त्यो गऱ्यो भने अलिकति इक्जाममा कन्फ्युजन कम हुन्छ है। ल अब अर्को प्रश्न हेरौँ, यो बुझ्नुभयो नि त। ल अब अर्को प्रश्न, रामको बाबुको 4 जना सन्तान छन्, उनीहरूको नाम हरि, लक्ष्मण र सीता हो भने चौथो सन्तानको नाम के हो? बुझ्नु है, प्रश्नहरू एकदम मजाको प्रश्न छ। रामको बाबुको 4 जना सन्तानहरू छन्, उनीहरूको नाम हरि, लक्ष्मण र सीता हो भने चौथो सन्तानको नाम के हो? श्याम हो, पूजा हो, करिश्मा हो, राजेश हो? अलिकति चाहिँ ऊ हुनु पर्यो, यहाँ अर्को अप्सन एउटा भएन है त। यसमा अर्को पनि अप्सन राखौँ, ङमा राम, अथवा यसमा मैले कुनै पनि होइन राख्नुपर्ने रहेछ होइन, कुनै पनि होइन है त यसको अप्सन चाहिँ। ल पहिला मैले यसलाई हटाइदिउँ, यसलाई कुनै पनि होइन है त, यो नम्बरको कुनै पनि होइन भनेर लेख्नु पनि छुटेछ त्यहाँ। यो राजेश साममा कुनै पनि होइन, कुनै पनि होइन है त। यसको एन्सर के हुन्छ? श्याम हुन्छ त? हुँदैन। यसको एन्सर हुन्छ कुनै पनि होइन। किन त? रामको बाबुको 4 जना सन्तान भनेपछि को को? एकजना हरि, लक्ष्मण, सीता अनि अर्को चौथो राम आफै भइहाल्यो है त। यसमा चाहिँ राम भएको भए राम हुन्थ्यो, कुनै पनि होइन भनेपछि त्यसको एन्सर राम हुन्छ है। अब यो पनि बुझ्नुभयो होला। अनि अर्को छ, मुसुकको दुलो भए चाहिँ परेवाको के हुन्छ? गुड हुन्छ, गन्ज हुन्छ, देवल हुन्छ, कुर हुन्छ। चराको गुड हुन्छ, परेवाको गन्ज हुन्छ। ए गढ रहेछ त्यो पनि, अझ पनि गढ होइन, यो चाहिँ मलाई पनि थाहा भएन गढ के हो, गढ यत्तिकै भयो है। परेवाको के हुन्छ? गन्ज हुन्छ। धमिराको के हुन्छ? देवल हुन्छ। अनि माछाको कुर हुन्छ। यसको एन्सर चाहिँ के हुने? परेवाको गन्ज है त। धमिराको देवल, माछाको कुर, बस्ने ठाउँलाई। अनि 7 नम्बरको अर्को प्रश्न छ, 120 1 2 0 बराबर 0 भए 5 4 1 बराबर कति हुन्छ? अब यो 0 कसरी आयो त यो नम्बरमा भनेर चाहिँ हेर्नु पर्यो है। पहिला 0 आउने भनेको यहाँ 0 छ भने चाहिँ यो तिनटै नम्बरको गुणा एक आपसमा गुणा गर्दा कति हुन्छ? 1 इन्टु 2 इन्टु 3 गर्दाखेरि 0 हुन्छ, 0 आयो। त्यसरी अब यसलाई पनि 4 इन्टु 5 इन्टु 1 गर्ने कति हुन्छ एन्सर? 4 इन्टु 5 इन्टु 1 20 है त, बुझ्यो नि हो। अनि अर्को प्रश्न छ, अब अर्को फेरि रामकै प्रश्न आयो, रामको धेरै आइरहेछ। रामको उमेर श्यामको भन्दा दोब्बर र गीताको भन्दा तेब्बर छ भने हरिको उमेर कति छ? ल प्रश्न हेर्नु त, रामको उमेर, अब हेर प्रश्न अलिकति जटिल छ नि फेरि। रामको उमेर श्यामको भन्दा दोब्बर र गीताको भन्दा तेब्बर छ भने हरिको उमेर कति होला? चौबर होला, रामको बराबर होला, ग 24 वर्ष, घ थाहा पाउन सकिन्न। यसको एन्सर हो चौबर हुन्छ हुँदैन। यसको एन्सर हो घ थाहा पाउन सकिन्न, किनकि यसमा हरिको कतै पनि उमेरको कुरा आएको छैन, रामको छ, श्याम र गीताको छ, तर हरिको बारेमा कतै पनि कुरा आएको छैन, त्यही भएर यसको एन्सर छ थाहा पाउन सकिन्न। त्यस्तै अर्को प्रश्न छ है, बुझ्यो नि हो नि।
समूहमा कुन गलत छ? AEIOTU। यो मैले अघिल्लो ताली उसमा पनि हालेको थिएँ यो प्रश्न, यो सोध्न नि सक्छ भनेर हो। यसको आन्सर अब AETU भनेपछि यो भवेल हो, यसमा भवेल नभएको AEIOU मा टी है त। अनि अर्को छ पशुपतिको काठमाडौँ भए चाहिँ फेवाको के हुन्छ? क पोखरा, ख कास्की, ग लमजुङ, घ ललितपुर। यसको आन्सर हो क पोखरा हुँदैन। काठमाडौँको यो पशुपतिको काठमाडौँ भनेपछि काठमाडौँ जिल्ला, पोखरा भनेको सहर, यसको ऊ भनेको फेवा कुन जिल्लामा पर्छ? कास्की। एन्सर कास्की है त। ल अब बुझ्यो। ल ल अब साथीहरू अब त्यो खण्ड पनि समाप्त भयो। अब अर्को खण्डमा लागेँ म। अर्को खण्ड नेपाली विसङ्गको, यो मैले अघिल्लो पुरानो भिडियोमा पनि कुरा गरिसकेको छु यसको बारेमा। यो मोबाइलको यही ऊ राखेर मोडल क्वेसन राखेर गरेको थिएँ। यदि तपाईँहरूलाई चाहिँ अब यसको बारेमा म अहिले कुरा गर्दिनँ, यो चिठी र यसको बारेमा चाहिँ तपाईँहरूलाई के गरे चाहिँ यो लेखेर प्र्याक्टिस गर्नु मन छ भने चाहिँ क्वेसन सार्नु होला, म पढिदिन्छु। क नम्बरमा छ मोबाइल शीर्षकमा निबन्ध लेख्नुहोस्। अनि ख नम्बरको अर्को प्रश्न छ आफ्नो घरको आर्थिक अवस्था कमजोर रहेको तर आफूलाई पढ्ने तीव्र इच्छा भएको बेहोरा उल्लेख गर्दै छात्रवृत्ति दिलाई पाऊँ भनी प्रधानाध्यापकलाई निवेदन लेख्नुहोस्। है त। तपाईँले यो लेख्ने बानी चाहिँ रेगुलर गर्नुपर्छ है, लगातार लेखिरहनु भयो भने जति लेख्यो त्यति ह्यान्डराइटिङ पनि राम्रो हुन्छ र पढ्ने बानी पनि बस्छ। पढ्न चाहिँ रेगुलर लगातार रूपमा थोरै भए पनि पढा पढाइ चाहिँ गर्नुपर्छ। अब एक दिन पढ्ने, दुई दिन नपढ्ने, फेरि एक दिन पढ्ने, दुई दिन नपढ्ने गरेर चाहिँ हुँदैन। ल अनि अर्को अब यसमा जाउँ है त, यो मैले छोडेँ है त। अनि अर्को छ करण अकरण परिवर्तन गर्नुहोस्। सानो भाइ चक्लेट खान्छ, सानो भाइ चक्लेट खाँदैन। मैले उसलाई बोलाएको छैन, मैले उसलाई बोलाएको छु है त। अर्को छ कारागार बिरामी। शब्दको अर्थ भनेको चाहिँ कारागार भनेको चाहिँ कैदीबन्दी राख्ने ठाउँ, बिरामी भनेको अशक्त, स्वास्थ्य स्थिति राम्रो नभएको। जे लेखे पनि हुन्छ तर अर्थ चाहिँ आउनु पर्यो, एउटै शब्दमा लेख्नुपर्छ भन्ने छैन। शब्द अर्थ लेख्दाखेरि वाक्यमा प्रयोग गर्नुहोस्। कर्म उपचार, कर्म हामीले राम्रो कर्म गर्नुपर्छ। उपचार भनेको चाहिँ अस्पतालले बिरामीको उपचार गर्दछ है त। अनि विपरीत अर्थ भनेको छ कमजोरको के हुन्छ? बलियो, पराजयको विजय, हार्नुको जित्नु है नि त। ल अब यसलाई पनि मैले बिट मारेँ। अब नेपालीको खण्ड खासै धेरै उ छैन, त्यति धेरै उ छैन। यो चिठी र निवेदन चाहिँ अलिकति जोड गर्नु होला, राष्ट्रिय गान चाहिँ कण्ठे गर्नु होला है, फेरि पनि भन्छु मैले। अनि अर्को छ खण्ड खमा अङ्ग्रेजीको ट्रान्सलेट गर्ने कुरा छ। राम बिरामी छ, राम is sick है। यसमा चाहिँ यो उसको यसको चाहिँ काल चाहिँ एकदम विचार गर्नु होला है, कुन कालमा छ त्यही अनुसार लेख्नुपर्छ। फेरि चाहिँ वर्तमान कालको चाहिँ भूतकालमा, भूतकालको वर्तमान कालमा नगर्नु होला, त्यो उल्था गरेर मतलब पनि हुँदैन, नम्बर पनि आउँदैन। उनीहरू फुटबल खेल्दैछन्, they are playing football. उनीहरू फुटबल खेल्दै थिए भयो भने they were playing football हुन्थ्यो। त्यही भएर त्यो अलिकतिले पनि फरक पर्छ, विचार गरेर एन्सर लेख्नु होला। केमा छ त्यो चाहिँ हेर्नु होला नि, काल केमा छ। I can drive a car, म कार चलाउन सक्छु। ल अब त्यसलाई पनि भयो। अब स्पेलिङमा जाउँ। अब मैले गर्न सिकाएको छु, 1 10 100 1000 भएपछि थाउजन्डबाट सुरु गर्ने, 5001, यसमा बिचमा केही पनि छैन। अनि त्यसपछि वान्स टेन्स हन्ड्रेड थाउजन्ड गरेर गरे पनि हुन्छ, 1 10 100 1000, यो पनि त्यति नै रहेछ, 9010। अनि अर्को वान्स टेन्स थाउजन्ड टेन होइन, वान्स टेन्स हन्ड्रेड थाउजन्ड 10,000, 1 10 100 1000 10,000, 10,000 भएपछि 44,521। ल अब अर्को उसमा लागौँ, यो पनि भयो है त। Write the meaning of the following words भनेको छ, क्लेभर, क्रिमिनल, alone. नेपालीमा लेख्नुहोस् भनेको छ। क्लेभर भनेको बाठो, क्रिमिनल भनेको अपराधी, अलोन भनेको एक्लै है त। यसलाई पनि भयो। अब match the following with appropriate भनेको छ। इङ्ग्लिसमा तपाईँहरूले खासै लेख्नु चाहिँ पर्दैन, आफूले थोरै थोरै मात्र हो, एक लाइन दुई लाइन मात्र। रिभर, माउन्टेन, लेक, रारा, कोशी, एभरेस्ट। अब यो चाहिँ अर्थ, शब्द अर्थ जान्नको लागि मात्र सोधेको हो। रिभर भनेको खोला, खोला कुन हो? कोशी। यसलाई चाहिँ सिधा सिधा गरेर लेखे हुन्छ है उसमा एक्जाममा, यसरी क्रिसक्रस नगर्नु होला, यो मैले गरेँ जसरी। लेक भनेको रारा, रारा ताल, माउन्टेन भनेको एभरेस्ट हिमाल, सगरमाथा है त। अनि change the singular to plural and plural to singular, singular भए प्लुरल र प्लुरल भए सिङ्गुलर गर्नुहोस् भनेको छ। त्यसमा छ मिन, बस, एप्पल। मिन भनेको मिनको के हुन्छ? म्यान हुन्छ, एमएएन। बसको बियुएसइएस बसेस, बियुएसइएस, एप्पल्सको एप्पल है त। अब अङ्ग्रेजीको पनि सकियो। अब हामी लाग्छौँ गणितको खण्डतिर। गणितको खण्डबाट अङ्क 25 को आउँछ। गणितका प्रश्नहरू चाहिँ अब यस प्रकार छन्। अब यो चाहिँ 25 के अरे 15 अङ्कको छ यो जोड घटाउ चाहिँ। यो अब यो मैले अर्को अघिल्लो भिडियोमा अलि गरिदिएको छु राम्रोसँग, यो हेर्नु होला। यो खासै त्यति धेरै अप्ठ्यारो हुनु नपर्ने हो, अघिल्लो भिडियोमा छ। के गरी तपाईँहरूलाई कसैलाई समस्या छ भने योभन्दा ठ्याक्कै अघिल्लो भिडियो 8औं नम्बरको चाहिँ भाग 8मा गएर हेर्नु होला, त्यसमा चाहिँ गरिदिएको छु। भाग 7मा हो कि 8मा हो, मलाई अहिले कन्फ्युजन भयो, जस्तो दुईवटा मध्ये एउटामा छ। अब यसमा चाहिँ मैले यो धेरै समय उ गरिनँ, यहाँ तपाईँहरूलाई पनि उ होला, यसमा चाहिँ खासै लागिनँ म। अब यो अङ्कलाई चाहिँ अक्षरमा लेख्ने, यो अघि पनि भनेको थिएँ मैले, 4757, 4757, 4757 है त। अनि अर्को छ यो, यसमा चाहिँ अब ए आयो, 1 10 100 हजारबाट सुरु गर्ने 6789 है त, 6789 भनेर लेख्ने। जतिमा गएर टुङ्गिन्छ त्यही अनुसार लेख्ने। अब त के गरे त्यहाँ 1 0 थियो भने 1 10 100 हजार 10,000 हुन्थ्यो, 67,890, त्यसरी गर्नुपर्छ है त। र अब छ हल गर्नुहोस्मा छ। हल गर्नु होला चाहिँ अब मैले अघि यो भनेको छु, धेरैवटामा भनिसकेँ। यो चाहिँ अब बदमासको रुल भनेर धेरैचोटि पनि भइसक्यो, तपाईँलाई याद पनि भइसक्यो होला, मिस्टेक नगर्नु होला परीक्षामा। ल हेरौँ त यसमा। अब यसलाई 60 र 35 सिधै गुणान गर्न मिल्दैन। अब मैले इङ्ग्लिसबाट लेखेँ, यो नेपालीबाट अलि लेख्न मिलिरहेको छैन। 60 इन्टु अब यो 5 र यसलाई पनि अहिले नगरौँ, 35 गुणानलाई यहीँ छोडिदिउँ, 5। अब यो पहिला यसको कोष्टकबाट खोलौँ, इन्टु कति हुन्छ, कोष्टकबाट खोलेपछि इन्टु दिएको छ भने त छ, इन्टु दिएको छ भने कोष्टकबाट बाहिर केही पनि सिम्बल छैन भने त्यो गुणान हुन्छ है। त्यो 2 प्लस 5, अब यो 2 र 5 केही पनि जोड्ने होइन। अब यहाँ अब हाम्रो यो भइसकेपछि अब यो भित्र आइसकेपछि गुणान गर्न पाइन्छ 60, ए भाग गर्न पाइन्छ 60 इन्टु यो 35 र 5ले कति हुन्छ, 35 5 7 5 35 7 हुन्छ। 60 इन्टु 7 इन्टु 2 प्लस 5। ल यसलाई सल्भ गर्नुहोस्, कति एन्सर आउँछ कमेन्ट गर्नु होला है त। यसमा चाहिँ मिस्टेक नगर्नु होला यतिसम्म आइसकेपछि। ल मैले यसलाई तपाईँहरूको लागि चाहिँ छोडिदिएँ है त। ल अब अर्को छ एन्सर। हरिले बाटोमा 100 रुपियाँ भेटाए र साथीलाई उसले सापट्टि 56 रुपियाँ दियो भने उसँग जम्मा कति रुपियाँ बाँकी भयो? सापट्टि भनेको दिने हुन्छ, सापट्टि लियो अथवा दियो भन्ने कुरामा फरक पर्छ। लियो भने प्लस हामी 100मा प्लस गर्ने, यो 56 156 गर्ने, माइनस उसले दियो साथीलाई दियो भने र 100बाट यसलाई माइनस गर्ने, 100 माइनस 56 ल एन्सर निकाल्नु होला। तपाईँले गरेर बसेन, 100 माइनस 56 गरेर एन्सर आउँछ। शान्तसँग 1000 रुपियाँ छ, उसले 300 रुपियाँको केक खायो, 400 रुपियाँको किताब किन्यो र 300 रुपियाँ भाइलाई खेलौना किनिदियो भने अब उसँग कति बाँकी रह्यो? पहिला उसले खर्च गरेको जति जोड्नु है त यसलाई 300 अनि अर्को 400 अनि अर्को 300। उसले खर्च गरेको कति हो? कति खर्च गर्यो? 0 0 0 0 0 0 4 3 7 3 10, हजारै रुपियाँ खर्च गर्यो। उसँग कति थियो? 1000। उसँग कति बाँकी भयो? उसँग 1 रुपियाँ पनि बाँकी भएन। यसलाई चाहिँ लेख्नु होला है त। उसले अब सिधै यसरी नगर्ने, शान्तसँग जम्मा 1000 रुपियाँ छ, उसले चाहिँ केमा खर्च गर्यो? केकमा 300 रुपियाँ खर्च गर्यो। उसले चाहिँ किताबमा 400 रुपियाँ खर्च गर्यो। उसले भाइलाई खेलाउन किन्दा 300 रुपियाँ खर्च गर्यो। उसले जम्मा खर्च गरेको रकम भन्नुहोस्, त्यो तिनवटा जोडेर चाहिँ राख्नुहोस् 1000। उसँग भएको रकम 1000। अब उसँग जम्मा भएको रकम 1000 माइनस 1000 0 रुपियाँ भन्ने आन्सर निकाल्ने है त। एउटा कलम, अब अर्को छ, एउटा कलमको रुपियाँ 22 पर्छ भने 11वटा कलमको मूल्य कति पर्छ? यसलाई सिधै गर्ने 22 इन्टु 11, 22 गुणा 11 गर्ने, एन्सर निस्किन्छ। ल पनि मैले लागिनँ अहिले। अनि अर्को छ, 5वटा केराको मूल्य 25 पर्छ भने एक दर्जन केराको मूल्य कति पर्छ? अब यो चाहिँ अलिकति ऊ हुनसक्छ है, यसलाई मैले फेरि भनिदिन्छु। कुन साथीले एक फेरि बुझेन पनि भन्नुहुन्थ्यो केरा यो दर्जनको हिसाब, त्यसको लागि मैले फेरि भन्दै पनि तपाईँले हेर्नु भएको छ भने बुझ्नुभएको भएन भन्नु होला है त। 5वटा केराको मूल्य 25 पर्छ, 5वटाको 25 भनेपछि अब यसलाई भाषा मिलाएर लेख्नुहुन्छ है, 5वटा केराको मूल्य 25 पर्छ, मैले लेखिरहेको हुन, तपाईँहरूले फेरि इक्जाममा त्यसो गरेर गर्नु होला, त्यसरी नम्बर कमाउँछ नि। 5वटा केराको मूल्य 25 पर्छ भने एउटा केराको मूल्य 25/5 बराबर 5 रुपियाँ पर्यो। अब एक दर्जन केराको कति पर्ला भने चाहिँ एक दर्जन केरामा 12वटा हुन्छ भन्ने, अनि त्यसपछि अनि एक दर्जन केरामा 12वटा हुन्छ, 12वटा केराको मूल्य, अनि 12वटा केराको मूल्य भनेको 12 इन्टु 5, 12 पञ्चे 60, अत 12वटा केराको मूल्य 60 रुपियाँ पर्दो रहेछ भनेर चाहिँ एन्सर लेख्ने। ल है त, बुझ्यो? एक दर्जन भनेपछि 12वटा हुन्छ है त। ल अब प्रहरी सेवा सम्बन्धी प्रश्नहरू छ 10वटा। यो चाहिँ अब माथि आउनु पर्थ्यो खास, त्यो उसको खण्डहरू सँगै हुन्थ्यो, मैले तल राखेको छु मैले। ल ठिकै छ, यो पनि हेर्नु होला। निम्नमध्ये कुन पद नेपाल प्रहरीमा छ? कार्यालय सहयोगी, प्रहरी हवलदार, प्रहरी जवान, माथिका सबै। यसको आन्सर हो माथिका सबै पदहरू छन् है। यो मैले अघिल्लो भिडियोमा पनि तपाईँहरूलाई चाहिँ कसरी चाहिँ के के लेख्ने, कसरी गर्ने, परीक्षा कसरी तयारी गर्ने भन्ने भिडियोमा चाहिँ यही प्रश्न यही सेट देखाएको थिएँ, त्यसमा पनि गरिदिएको थिएँ मैले। त्यस्तै अर्को प्रश्न छ, एएसआई को पुरा रूप के हो? असिस्टेन्ट सब इन्सपेक्टर, असल sub inspector, accurate sub inspector, कुनै पनि होइन। यसको आन्सर हो असिस्टेन्ट सब इन्सपेक्टर। त्यस्तै अर्को 3 नम्बरको प्रश्न छ, 3 तारा भएको फुली नेपाल प्रहरीको कुन दर्जाको हो? प्रहरी निरीक्षक, प्रहरी हवलदार, प्रहरी नायब निरीक्षक, वरिष्ठ प्रहरी नायब निरीक्षक। यसको आन्सर हो 4 वरिष्ठ प्रहरी नायब निरीक्षक। अब यो सेवा सम्बन्धी तपाईँहरूको थोरै मात्र खण्ड छ, प्रश्नहरू कहिलेकाहीँ दोहोरिया जस्तो लाग्न सक्छ। अब चाहिँ प्रश्नहरू अलिअलि दोहोरिन पनि पाए, त्यसले पनि खासै त्यति धेरै असर नगर तपाईँहरूलाई, जति धेरैचोटि हेऱ्यो त्यति धेरै याद हुन्छ। त्यही भएर प्रश्न दोहोरियो भनेर चाहिँ उ नगर्नु होला, कुनै कुनै प्रश्नहरू चाहिँ अब दोहोरिया पनि होला। थोरै छ तपाईँहरूको पढ्नुपर्ने खण्ड पनि सेवा सम्बन्धी, त्यही भएर मैले बारम्बार भन्ने गरेको छु, सेवा सम्बन्धी चाहिँ अलि राम्रोसँग पढ्नु होला, तपाईँले थोरै पढेर धेरै नम्बर ल्याउन सक्नुहुन्छ। ल अर्को प्रश्न छ 4 नम्बरमा, नेपाल प्रहरी कर्मचारीले वर्षमा जम्मा कति दिन बिरामी बिदा पाउँदछन्? बिरामी बिदा वर्षमा कति दिन पाउँदछन्? 30, 10, 40, 12। उसको आन्सर हो 12 दिन। अनि प्रहरी 5 नम्बर छ, प्रहरी कार्यालय सहयोगीको दर्जानी चिन्ह कुन हो? कार्यालय सहयोगी है त, प्रहरी कार्यालय सहयोगी 1 तारा, 1 धर्के, 2 तारा, माथिको कुनै पनि होइन। उसको आन्सर हो माथिको कुनै पनि होइन, उसको कुनै पनि दर्जानी चिन्ह हुँदैन। त्यस्तै 6 नम्बरमा अर्को प्रश्न छ, नेपाल प्रहरीमा श्रेणीविहीन पद कुन हो? प्रहरी जवान, प्रहरी हवलदार, प्रहरी कार्यालय सहयोगी, माथिको कुनै पनि होइन।
यसको आन्सर हो प्रहरी कार्यालय सहयोगी। अब त्यस्तै अर्को प्रश्न छ, निम्नमध्ये कुन प्रहरी आचरणमा पर्दैन? दान उपहार लिन नहुने, चन्दा लिन नहुने, नेपाल सरकारको आलोचना गर्न नहुने, सम्पत्ति विवरण नबुझाउनु। यसको आन्सर हो सम्पत्ति विवरण नबुझाउनु। अनि त्यस्तै 8 नम्बरको अर्को छ, निम्नमध्ये कुन प्रहरी आचरणमा पर्दछ? अघि माथि पर्दैन भयो, तल पर्दछ। यो आचरण सम्बन्धी सबै पोइन्ट बुँदाहरू तपाईँले कुन कुन छ सबै चाहिँ एक एक गरेर टिपेर भए पनि कण्ठ गर्नु होला। यसबाट एउटा प्रश्न, एउटादेखि दुईटा प्रश्न जसरी पनि आउँछ। राजनीतिमा भाग लिने, दान उपहार लिने, नेपाल सरकारको आलोचना गर्ने, लैङ्गिक संवेदनशील हुनुपर्ने। यसको आन्सर हो लैङ्गिक संवेदनशील हुनुपर्ने है त, आचरणमा पर्छ। ट्राफिक लाइटमा कुन रङको प्रयोग भएको हुन्न? ट्राफिक लाइटमा कुन रङको प्रयोग भएको हुँदैन? हरियो, रातो, पहेँलो, कालो। यसको आन्सर हो 6 नम्बर कालो। त्यस्तै 10 नम्बरमा अर्को प्रश्न छ, नेपाल प्रहरीको सर्वोच्च पद कुन हो? नेपाल प्रहरीको सर्वोच्च पद कुन हो? प्रहरी अतिरिक्त महानिरीक्षक, प्रहरी नायब महानिरीक्षक, प्रहरी सर्वोच्च महानिरीक्षक, प्रहरी महानिरीक्षक। यसको आन्सर हो प्रहरी महानिरीक्षक। र साथीहरू, आजको भिडियो अब यहीँ समाप्त भएको छ। तपाईहरुलाई भिडियो कस्तो लाग्दैछ, भिडियो कस्तो लागेको छ कमेन्ट गर्नुहोला। अब केही सुधार गर्नुपर्ने छ भए सुधार गर्नुपर्ने भए भन्नुहोला, त्यही अनुसार सुधार पनि हुँदै जानेछ। र भिडियो यहाँसम्म हेर्नुभएको छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र यहाँबाट छोडेर जानु अघि भिडियोलाई लाइक र सेयर गरेर जानुहोला। हवस् त, धन्यवाद तपाईहरुकै।